अब रोमानिया आउन चाहने साथीहरूको लागि झन् समस्या हुने भयो क्या साथीहरू, होइन? रोमानिया एप्लाई गरेर बसिराख्नु भएको साथीहरू झन् ढिलो हुने भयो, होइन? समस्यामा पर्ने भयो, ढिलो हुने भयो। किन ढिलो हुने हो भन्ने कुराहरू चाहिँ सबै कुरा यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेर्नुभयो भने तपाईँहरूले केही न केही कुराहरू बुझ्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि चाहिँ के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शक नमस्ते, फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन भ्लगमा। आज पनि साथीहरू चट्ट लाएर म आफ्नै जङ्सनतिर आएको छु। आज चाहिँ मिठो घाम लागिरहेको छ साथीहरू, चटक्क घाम चर्किया छ। अब समर भाइब्स आइसकेको छ, होइन? समर लागिसकेकै भनौँ न। बिहान बेलुका चाहिँ अलिक चिसो नै हुन्छ, दिउँसो चाहिँ गर्मी नै भइसक्यो साथीहरू। त्यही छ, लगभग अब समर लाग्यो नै भनौँ, होइन? त्यही हो, यो कुराहरू गर्नुभन्दा पनि अब कुराकानीतर्फ नै लागौँ, होइन? आजको कुराकानी चाहिँ रोमानियामा आउन चाहने साथीहरू अनि रोमानियामा एप्लाई गरेर बसिरहनु भएको साथीहरूलाई चाहिँ झन् समस्यामा पर्ने अवस्था छ, होइन? त्यो कुरा चाहिँ किन हो भन्ने कुराहरू सबै कुरा यो भिडियोमा भन्नेछु। भिडियोलाई स्किप नगरी हेर्नुभयो भने तपाईँहरूले केही न केही कुराहरू बुझ्नुहुनेछ। मेरो भिडियोलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ मेरो छोटो रिक्वेस्ट छ साथीहरू। मेरो रिक्वेस्ट चाहिँ के हो भने प्लिज तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले यस्तै भिडियोहरू डेली पब्लिस गरिरहेको हुन्छु। तपाईँहरूकै कमेन्टको आधारमा डेली भिडियोहरू पब्लिस गरिरहेको हुन्छु। सब्सक्राइब गरेर जोडिनु भयो भने मैले भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ, होइन? अनि मेरो यो भिडियोहरू चाहिँ 75% चाहिँ अनसब्सक्राइबर साथीहरूले हेर्नु हुँदो रहेछ, होइन? अझै पनि अनसब्सक्राइबर साथीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्दैमा केही पनि जाँदैन साथीहरू, न त मोबाइल बिग्रिने हो, न त पैसा नै लाग्ने हो, होइन? त्यही भएर फ्रीको माल हो, सब्सक्राइब बटनमा क्लिक गरिदिने हो, होइन? सब्सक्राइब बटनमा क्लिक गरिसकेपछि छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला भन्न चाहन्छु। मलाई जहाँसम्म लाग्छ यो भिडियोहरू मैले मेरो फेसबुकमा सेयर गरिरहेको हुन्छु, तपाईँहरूले त्यहाँबाट क्लिक गरेर हेर्नुहुन्छ होला। तपाईँहरूले फेसबुकबाट क्लिक गरेर हेर्नुभयो भने चाहिँ सब्सक्राइब बटन त त्यहाँ पाउनुहुन्छ। अनि सब्सक्राइब गर्न खोज्दाखेरि सब्सक्राइब बटनमा क्लिक गर्दाखेरि तपाईँहरूको इमेल आइडी, जिमेल आइडी माग्छ होला। त्यसरी त्यहाँबाट इमेल आइडी, जिमेल आइडी माग्यो भने चाहिँ तपाईँहरू सिधै स्किप गरेर युट्युब एप्समै जानु होला साथीहरू, होइन? युट्युब एप्समै गएर WL लामा सर्च गर्नु, मेरो च्यानल पाउनुहुन्छ। मेरो च्यानल पाइसकेपछि तपाईँहरूले त्यहाँबाट चाहिँ मजाले सब्सक्राइब गर्न सक्नुहुनेछ। त्यहाँबाट सब्सक्राइब बटनमा क्लिक गर्दाखेरि चाहिँ न त इमेल आइडी माग्छ, न त जिमेल आइडी माग्छ। त्यहाँबाट चाहिँ मजाले सजिलोसँग सब्सक्राइब गर्न सक्नुहुनेछ है त। यति काम चाहिँ गरिदिनु होला भन्न चाहन्छु। किनभने मैले यो रिक्वेस्ट किन गरिरहेको छु भने तपाईँहरू 75% साथीहरूले चाहिँ अनसब्सक्राइबर साथीहरूले हेरिरहेको भएर चाहिँ मैले थाहा हुन्छ नि त, अब कतिजनाले हेर्छ, कतिजनाले हेर्दैन, होइन? कतिजना सब्सक्राइबर साथीहरूले हेर्नुहुन्छ, कतिजनाले अनसब्सक्राइबरले हेर्नुहुन्छ भन्ने कुराहरू मैले थाहा पाउँछ नि त। अनि म्याक्सिमम् चाहिँ मेरो यो भिडियोहरू नेपालमा भएको साथीहरूले हेर्नुहुँदो रहेछ, होइन? अनि धेरै जस्तो नेपालमा भएको साथीहरूले अनि इन्डियामा बस्ने साथीहरूले 10%ले इन्डियाबाट हेर्नुहुँदो रहेछ। अनि लगभग 20-25% चाहिँ यहीँ रोमानियामा भएको साथीहरूले हेर्नुहुँदो रहेछ। जो जतिले हेर्नुभएछ, होइन, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। त्यही छ साथीहरू, अब लागौँ कुराकानीतर्फ, होइन? अब धेरै कुराहरू के गरौँ होला। मैले आजको भिडियो चाहिँ के खालको, कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरा पक्कै पनि तपाईँहरूले थोरै भए पनि हाइलाइट्समा अनि टाइटलमा, थम्बनेलमा हेरेर भए पनि थाहा पाइसक्नुभयो होला। यो टाइटलमा र थम्बनेलमा देखिसकेपछि तपाईँहरू सक्ड भइसक्यो होला, होइन? अब रोमानियामा फेरि के समस्या आयो भन्ने कुरा तपाईँहरूको मनमा लागिसक्यो होला, होइन? अहिले तपाईँहरूलाई मैले किन रोमानियामा आउन चाहने साथीहरूको लागि चाहिँ झन् ढिलो हुने भयो, एप्लाई गरेर बसिराख्नु भएको साथीहरूको चाहिँ झन् ढिलो हुने भयो, होइन? त्यो चाहिँ मैले किन भनिरहेको छ भने अहिले यहाँ रोमानियामा सरकार ढलेको छ साथीहरू है। सरकार ढलिसकेपछि लगभग सरकार ढलेको पनि लगभग एक हप्ता 10-12 दिन भइसक्यो, तैपनि अर्को नयाँ सरकार चुज भएको छैन, होइन? हो, त्यही कारणले अब नयाँ सरकार आइसकेपछि नयाँ सरकारले फेरि अर्कै रुल्स बनाउँछ। नयाँ सरकारले अब के कति बाहिरको, होइन, एसियन कन्ट्रीहरूको वर्करहरू कति हायर गर्ने हो भन्ने कुरा अर्कै रुल्स ल्याउला, होइन? अहिले इमिग्रेसनहरू, एम्बेसीहरू सबै बन्द जस्तै भनौँ न। अहिले न त एम्बेसीले काम गरेको छ, न त इमिग्रेसनले काम गरेको छ। हो, त्यही भएर तपाईँहरूको मैले झन् ढिलो हुने भयो, झन् समस्यामा पर्ने भयो भनेर चाहिँ मैले त्यही भएर भनेको हो साथीहरू। अब सरकार नै ढलिसकेपछि न त इमिग्रेसनले काम गर्छ, न त एम्बेसीले काम गर्छ, होइन? हो, त्यही भएर अब कहिले नयाँ सरकार बन्छ होइन, नयाँ सरकार बनिसकेपछि पनि अब नयाँ सरकारले के कस्तो रुल्स ल्याउला होइन, अब नयाँ सरकारले बाहिरको जस्तै आउट अफ कन्ट्रीहरूको वर्करहरू कति हायर गर्ने भन्ने कुराहरू, त्यो रुल्सहरू बनाउला होइन। रुल्सहरू बनाउँदा धेरै समय लाग्छ क्या। जस्तै हाम्रो नेपालकै कुरा गरौँ होइन, हाम्रो नेपालमा नयाँ सरकार आयो, नयाँ सरकार आइसकेपछि अब नयाँ काम गर्दै जाँदा कति समस्या हुँदो रहेछ होइन, कति विरोध हुन्छ होइन। हाम्रो अब पार्टी, अब यो पार्टीले विरोध गर्ने, त्यो पार्टीले विरोध गर्ने होइन। अहिले हाम्रो पार्लियामेन्टको अवस्था हेर्दाखेरि कति होइन, अब नयाँ सरकारलाई नयाँ काम गर्न दिनु छैन, क्याउँ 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 गर्छ होइन, दिमाग खराब गर्छ। त्यो हेर्दाखेरि चाहिँ आफै आफ्नै पारा तात्छ क्या होइन। यहाँ पनि त्यस्तै हो, हाम्रो नेपालमा जस्तो छ यहाँ पनि त्यस्तै हो, अरू अरू देशमा पनि त्यस्तै हो क्या। अब यहाँ पनि अरू अरू पार्टीहरूको मान्छेहरूले विरोध गर्छ, ल्याङल्याङ गर्छ होइन, यो भएन त्यो भएन भन्छ, विरोध गर्छ। त्यही भएर सरकार ढाल्ने हो। त्यही भएर अब यहाँ रोमानियामा जो सरकार आउँछ, जुन सरकार आउँछ, अब त्यसले कस्तो रुल्स बनाउँछ भन्ने हो साथीहरू है। त्यही छ, तपाईँहरू पनि जो कोही पनि अब कति एप्लाई गर्ने सोचमा हुनुहुन्छ भने अलि धैर्य गर्नु होला होइन। जतिजना एप्लाई गरेर बसिराख्नु भएको छ, तपाईँहरूको चाहिँ अलि ढिलो हुन्छ साथीहरू। झन् त्यत्तिकै त ढिलो हुने ठाउँमा झन् अझै तपाईँहरूको ढिलो हुन्छ, नआत्तिनु होला। अब एप्लाई गरिसकेपछि अब बिस्तारै के रुल्स ल्याउला यहाँको गभर्मेन्टले होइन, यहाँको नयाँ सरकार आइसकेपछि कस्तो रुल्स ल्याउँछ हो, त्यो हिसाबले काम गर्छ होला। मैले यो कुराहरू, मैले यो भिडियो चाहिँ किन बनाउँदैछु भने हाम्रै कम्पनीको अब म्यानेजरले भनौँ या एचआरले भनौँ होइन, हाम्रै कम्पनीको हाम्रो लागि टिआरसी कार्डहरू बनाइदिने, सबै जे हाम्रो लागि इम्पोर्टेन्ट डकुमेन्ट हो त्यो बनाउनेले नै अहिले इमिग्रेसनहरू बन्द छ। अहिले टिआरसीहरू केही डकुमेन्टहरू बनाउन सक्दैन भन्ने कुराहरू गरिसकेपछि चाहिँ मैले तपाईँहरूलाई यो कुराहरू सेयर गरेको हो। अब अहिले तत्कालै रोमानियामा बसिराख्नु भएको साथीहरू पनि तत्कालै कामहरू चेन्ज नगर्नु होला, किनभने अहिले रोमानियामा भएको साथीहरूलाई त थाहा नै होला होइन, सरकार यहाँ रोमानियाको सरकार ढलेको छ। सरकार ढलिसकेपछि अब नयाँ सरकारले अब कस्तो रुल्स ल्याउला, के रुल्स ल्याउला होइन। जस्तै अब काम त चेन्ज गर्यो, काम चेन्ज गरिसकेपछि हाम्रो फेरि नयाँ डकुमेन्टहरू बनाउनु पर्ने हुन्छ। अब नयाँ डकुमेन्टहरू नबनिसकेपछि समस्यामा पर्छ हो। त्यही भएर चाहिँ मैले योभन्दा पहिला जुन विषयमा एउटा भिडियो बनाएको थिएँ नि होइन, इलिगलहरू साथीहरूलाई लिगल बनाइदिने भन्ने कुराहरू पनि, त्यो रुल्स पनि लागु त भएको थियो। अब सरकार ढलिसकेपछि त्यो रुल्स पनि अब कहाँ गयो, कता गयो, अब त्यो के गर्ला, कसो गर्ला, त्यो पनि हेर्नै बाँकी छ साथीहरू है। हामीले त अब सिर्फ भन्ने काम त हो होइन, गर्ने नगर्ने भन्ने कुरा अब गभर्मेन्टले, यहाँको सरकारले कस्तो रुल्स ल्याउँछ, कस्तो नियम ल्याउँछ भन्ने कुरामा भर पर्ने हो नि त। हो, त्यही भएर चाहिँ साथीहरू, त्यही छ। यो कुराहरू मैले सेयर गरेँ तपाईँहरूलाई होइन। यो कुरा, यो भिडियो पुरा हेर्नुभयो भने पक्कै पनि तपाईँहरूले केही न केही कुरा बुझ्नुभयो होला भन्ने लागेको छु, आशा गरेको छु है। तपाईँहरूको अझै ढिलो हुन्छ, समस्या भन्नाले पनि अझै ढिलो हुन्छ, ढिलो भइसकेपछि समस्या त हो नि होइन। अब हाम्रो लागि त अब सकेसम्म छिटो जाऊँ, छिटो कमाऊँ होइन, उमेर हुन्जेलमा कमाऊँ, छिटो जाऊँ भन्ने हुन्छ होइन। झन् ढिलो हुने भयो, त्यही भएर त्यसको लागि चाहिँ नआत्तिनु होला साथीहरू। अब नयाँ गभर्मेन्ट, नयाँ सरकार आइसकेपछि के कस्तो हुन्छ भन्ने कुराहरू पनि अब केही मैले नयाँ अपडेटहरू थाहा पाएँ भने त्यसको बारेमा पनि केही कुराहरू सेयर गर्नेछु भन्दै आजको लागि छुटिन चाहन्छु साथीहरू। फेरि केही कुराहरू छ भने टक्क लगाएर यो भिडियोमा कमेन्ट गर्नुहोला। धेरैजना साथीहरूले कमेन्टहरू गरिराख्नु भएको छ। म त्यसको रिप्लाई दिने, त्यसको कमेन्टको आधारमा भिडियोहरू बनाउने कोसिस गर्नेछु। त्यही भएर मैले सब्सक्राइब गरेर जोडिनु भन्नुको कारण त्यो हो। मैले तपाईँहरूकै कमेन्टको आधारमा भिडियो बनाएर डेली एउटा न एउटा भिडियोहरू पब्लिस गरिरहेको हुन्छु। हुन त धेरैवटा भिडियो बनाएर धेरै पब्लिस गर्ने मन छ, तैपनि टाइमै भ्याउँदैन साथीहरू, फुर्सदै हुँदैन होइन। म पनि काम गर्ने मान्छे हो। अब तपाईँहरूले सोच्नु होला कि यो चाहिँ रोमानियामा छ, यो चाहिँ भिडियो बनाउँछ बस्छ भन्ने होला, तर त्यस्तो होइन साथीहरू। म पनि काम गर्नुपर्छ, ड्युटी गर्नुपर्छ। म पनि मेरो थोरै फ्री समयलाई होइन, फ्री टाइमलाई चाहिँ मैले यसरी सदुपयोग गरेर चाहिँ थोरै कुराहरू आफूले जानेको, बुझेको कुराहरू तपाईँहरूमा सेयर गरिरहेको हुन्छु। अब खासै मलाई पनि सबै मैले यहाँको बारेमा जानेर यसरी भिडियो बनाइरहेको होइन, हल्का आफूलाई भएको, आफूलाई थाहा भएको कुराहरू मात्रै सेयर गरिरहेको हुन्छु साथीहरू। त्यही छ, कतिलाई विश्वास लाग्छ, कतिलाई लाग्दैन होला। त्यो भन्ने कुरो चाहिँ तपाईँहरूमै भर पर्छ होइन। यदि विश्वास लाग्छ भने भिडियो हेर्नु होला, यदि विश्वास लाग्दैन भने मेरो थुतुना देख्ने बित्तिकै स्किप गरिदिनु होला भन्न चाहन्छु। त्यही छ साथीहरू, आजको लागि यति भन्दै छुट्टिन्छु। फेरि भेटौँला भोलिको भ्लगमा।
जाँदा जाँदै त्यही हो साथीहरू, जे जस्तो लाग्छ एक लाइक, एक कमेन्ट, एक सेयर अनि सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला भन्दै फेरि भेटौँ ल भोलिको भ्लगमा है त। Bye bye.